नमस्कार। आजको दिन नेपालका लागि अलि भारी रह्यो। दुखद घटना, राजनीतिक तनाव अनि आर्थिक चुनौतीहरू पनि। ल, आजका मुख्य खबरहरूलाई अलि गहिराईमा गएर हेरौँ न त। यिनीहरूले हाम्रो लागि के अर्थ राख्छन्? दिनको सुरुवात नै एउटा एकदमै मन दुखाउने खबरबाट गरौँ। चुनावी अभियानको त्यो सबै तामझाम र उत्साहको बीचमा एउटा भयानक दुर्घटना भयो र यसले हामीलाई राजनीतिमा मानवीय मूल्य के हो भनेर सोच्न बाध्य बनाएको छ। एक 4 वर्षीय बालिकाको ज्यान गएको छ। यो खबरले साँच्चै सबैलाई स्तब्ध बनाएको छ। अब यही दुखद घटनाले गर्दा आजको राजनीतिक माहौल अलि छायामा पर्यो, तर चुनावी मैदानमा अरू पनि धेरै कुराहरू भइरहेका छन्। कतै कडा बयानबाजी छ त कतै सोच्दै नसोचेको मेलमिलाप। आउनुहोस्, आजको राजनीतिक घटनाक्रमलाई अलि नजिकबाट निहालौँ। त्यो दुखद दुर्घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गाडी परेको रहेछ। पार्टीले तुरुन्तै प्रतिक्रिया त दियो, घटनालाई गम्भीर बन्यो र सुरक्षामा ध्यान दिन निर्देशन पनि जारी गर्यो। तर प्रश्न उठ्छ, के यस्ता निर्देशनले मात्रै पुग्छ त? यो घटनाले फेरि एकपटक चुनावी अभियानहरूमा सुरक्षाको कति ठूलो खाँचो छ भन्ने कुरा देखाइदिएको छ। अब राजनीतिकै अर्को पाटो हेरौँ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले देशको एउटा सबैभन्दा ठूलो समस्यालाई सिधै औँल्याउनु भएको छ, भ्रष्टाचार। उहाँको भनाइ यो निराशाको मुख्य जड भ्रष्टाचार हो ले सायद धेरैको मनको कुरा बोलेको छ। कंग्रेसले नै यसलाई समाधान गर्नुपर्छ भनेर उहाँले जोड दिनुले पार्टीभित्रै पनि यो विषयमा कति दबाव छ भन्ने देखिन्छ। कडा राजनीतिको बीचमा कहिलेकाहीँ यस्ता दृश्य पनि देखिन्छन् जसले अलिकति भए पनि आशा जगाउँछन्। चितवनको चुनावी मैदान जहाँ प्रतिस्पर्धा एकदमै चर्को छ, त्यहाँ दुई प्रमुख प्रतिस्पर्धी रवि लामिछाने र मीना खरेल आपसमा भेट भए। उहाँहरूले हात मिलाएर एक अर्कालाई शुभकामना पनि दिनुभयो। यो सानो जस्तो देखिने कामले पनि स्वस्थ लोकतन्त्रको सम्भावनालाई जीवित राख्छ नि, होइन र? अनि देशभरि नै राजनीतिक माहौल तातेको छ। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता पुराना नेताहरू आफ्नै गढमा प्रसारमा व्यस्त हुनुहुन्छ भने अर्कोतिर कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू नयाँ शक्तिलाई मौका दिनुपर्छ भन्दै हुनुहुन्छ। यही बीचमा सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक पनि अगाडि बढाएको छ, जसले भविष्यमा राजनीतिक बहस कस्तो हुन्छ भन्ने कुरामा पक्कै असर पार्छ। ल, अब राजनीतिक मैदानबाट बाहिर निस्कौँ। आजका केही घटनाहरूले हाम्रो दैनिक जीवनको सुरक्षामाथि नै गम्भीर प्रश्न उठाएका छन्। सडकदेखि समुदायसम्म आजका त्रासदीहरूले हामीलाई सोधिरहेका छन्, के हामी साँच्चै सुरक्षित छौँ त? आज देशले फेरि अर्को ठूलो त्रासदी भोग्नु पर्यो। सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीमा एउटा यात्रु बस दुर्घटनामा परेको छ। यो घटनाले फेरि एकपटक नेपालको सडक सुरक्षाको कहाली लाग्दो अवस्थालाई ऐना देखाइदिएको छ। यो भयानक दुर्घटनामा अहिलेसम्म 13 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यो खबरले पुरै देशलाई शोकमग्न बनाएको छ। अनि घाइते हुनेको संख्या 34 पुगेको छ। प्रारम्भिक अनुसन्धानले के देखाउँछ भने दुर्घटनाको कारण उही पुरानो र दुखद कथा हो, क्षमताभन्दा बढी यात्रु। यो घटनाले के देखाउँछ भने नेपालमा सडक सुरक्षाका नियमहरू छन्, तर तिनको बारम्बार उल्लङ्घन हुन्छ र त्यसको परिणाम कति घातक हुन्छ भन्ने यो अर्को उदाहरण हो। तर सार्वजनिक सुरक्षाको चिन्ता सडक दुर्घटनामा मात्रै सीमित छैन। झापामा एउटा मेडिकल विद्यार्थीले गरेको भनिएको हत्याको खबरले सबैलाई चकित पारेको छ। काठमाडौँको विश्वविद्यालयमा भएको तोडफोड अनि लन्डनमा एक नेपाली युवाको दुखद निधन, यी सबैले के देखाउँछ भने असुरक्षाका अनेक रूप छन् र यसले हाम्रो समाजलाई घरदेखि विदेशसम्मै असर गरिरहेको छ। अब सार्वजनिक सुरक्षाको जग भनेकै देशको आर्थिक र सामाजिक स्वास्थ्य हो। अब लागौँ आजका ती खबरहरूतर्फ जसले हाम्रो अर्थतन्त्र र समाजको हालको अवस्थालाई देखाउँछन्। स्वास्थ्य मन्त्रीले एउटा चकित पार्ने खुलासा गर्नुभएको छ। स्वास्थ्य बीमा बोर्डले राज्यमाथि, सोच्नुहोस् त, 24 अर्ब रुपैयाँ बराबरको आर्थिक भार थपिदिएको छ। यो सङ्कट कसरी आयो त? स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमकै शब्दमा भन्नुपर्दा वित्तीय स्रोतको टुङ्गो नलगाई कार्यक्रमहरू चलाउँदा यस्तो भएको हो। उहाँको निर्देशन एकदमै स्पष्ट छ, पहिले पैसाको जोहो गर अनि मात्र खर्च। यो वित्तीय अनुशासनको कमीले आखिरमा असर पार्ने त नागरिकले पाउने स्वास्थ्य सेवाको गुणस्तरमाथि नै हो। यो आर्थिक कुशासनको अर्को पाटो हो जसले सबैभन्दा बढी आम मानिसलाई असर गर्छ, वैदेशिक रोजगारीको ठगी। यहाँ हेर्नुहोस् त, राम्रो भविष्यको सपना बोकेर बसेका युवाहरूलाई कसरी ठगिएको छ। कसैलाई बेलारुस पठाउने नाममा, कसैलाई अस्ट्रेलिया पठाउने नाममा लाखौंको ठगी। यी घटनाहरूले समाजमा कति निराशा छ र त्यसको फाइदा उठाउनेहरू कति क्रूर छन् भन्ने देखाउँछ। अब अलिकति बजारको कुरा गरौँ।
आर्थिक सूचकहरूमा आज सुन र चाँदीको बजारमा केही राहत मिलेको देखिन्छ। दुवैको मूल्यमा थोरै गिरावट आएको छ, जसले लगानीकर्ता र उपभोक्तालाई केही हदसम्म असर पार्न सक्छ। अब नेपालमा के भइरहेको छ भन्ने बुझ्न कहिलेकाहीँ विश्वमा के भइरहेको छ भनेर पनि हेर्नुपर्छ। ल, अब हाम्रो अन्तिम खण्डमा विश्व र खेल जगतका केही प्रमुख समाचारहरूलाई सरसर्ती हेरिहालौँ। विश्वमञ्चमा केही सकारात्मक र केही दुखद खबरहरू छन्। रुस र युक्रेनबीच युद्धबन्दी साट्ने सहमति हुनुले कूटनीतिको सानो ढोका खुलेको संकेत गर्छ। अर्कोतिर भारतको मेघालयमा भएको खानी दुर्घटनाले फेरि पनि श्रम सुरक्षाको मुद्दालाई अगाडि ल्याएको छ र विश्वका दुई महाशक्ति अमेरिका र रुसले सैन्यवार्ता फेरि सुरु गर्ने सहमति गर्नुले तनाव कम गर्ने प्रयास भइरहेको देखाउँछ। अब खेल जगततिर लागौं। क्रिकेटमा बेङ्गलुरुले महिला प्रिमियर लिगको उपाधि जितेर इतिहास रचेको छ। फुटबलमा भने नियम नमान्दाको मूल्य महँगो परेको छ। लेस्टर सिटीले अङ्क गुमाउने भएको छ भने सुपरस्टार क्रिस्टियानो रोनाल्डोले पनि साउदी लिगमा चेतावनी पाएका छन्। ल, आजको दिनलाई फर्केर हेर्दा एकातिर राजनीतिक दाउपेच छ, अर्कोतिर सार्वजनिक त्रासदी अनि आर्थिक तनाव पनि। यस्तोमा एउटा प्रश्न मनमा आउँछ, राष्ट्रको भविष्यका लागि सबैभन्दा पहिले कुन मुद्दामा ध्यान दिन जरुरी छ? भ्रष्टाचार, सडक सुरक्षा कि आर्थिक स्थिरता? यही प्रश्नमाथि विचार गर्दै आजको लागि हामी यहीँ बिदा लिन्छौँ।